विषय माननीय रवि लामिछानेको हो। शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पूर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्। पूर्व न्यायाधीश फोरमले पनि वक्तव्य मार्फत भनेको छ कि कतिपय कसुरका अनुसन्धानमा गरिएका अनुसन्धान, गिरफ्तारी र अभियोजन।
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्।
संसदका नियमावली हुन् कि संसदले बनाएका ऐन कानुन हुन्? यो सरकार आफूलाई फाइदा हुन्छ कि हुन्न भनेर हेर्छ। सत्ता पक्षका मध्ये पनि अझ आफ्ना नजिकका छन् भने कानुन तिनलाई लाग्दैन। अरूले जेलमा कोचिनुपर्छ, काखा र पाखाको व्यवहार हुन्छ।
प्रधानमन्त्रीज्यूले त मलाई त जवाबै उल्टो दिनुभयो। भनिन्छ नि, म गर्छु आग्राको, प्रधानमन्त्रीज्यूले जवाब दिनुभयो गाग्राको। मैले भने त्यो नीति र नियमको विषयमा उहाँले भन्नुभयो सडक पुर्याएको छ त।
अहिले चर्चामा आइराखेका छ नाम, समाचारहरू आइराखेका छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो फेरि, मसँग फेरि तेस्रो भाव है, भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ।
आजकल एआई भन्छौँ। एआईले सबभन्दा सजिलै विस्थापित गर्ने यही घोकन्ते विद्यामा आधारित भएर जानेको बुझेकोलाई हो। हामीले शिक्षा सेवामा हेरौँ, शिक्षा सेवामा पनि पहिलो राउन्ड के छ, त्यो व्यक्तिको स्मरण शक्ति कति छ भनेर नापिन्छ। लोकसेवामा पनि त्यही। अनि जता पनि स्मरण शक्ति विकास गर्दै गर्दाखेरि यो कम्प्युटरको स्मरण शक्तिसँग कसरी कम्पिट गर्छौँ? त्यसकारण अब शिक्षामा यो 12 बुँदे सहमति गर्न।
माननीय सभामुख महोदय, विषय माननीय रवि लामिछानेको हो। आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पूर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्। पूर्व न्यायाधीश फोरमले पनि वक्तव्य मार्फत भनेको छ कि कतिपय कसुरका अनुसन्धानमा गरिएका अनुसन्धान, गिरफ्तारी र अभियोजन।
4 पटक म्याद थपेर पनि 2081 चैत्रमा सम्पन्न हुनुपर्ने सिंहदरबार परिसरमा रहेको सङ्घीय संसद भवन अलपत्रै अवस्थामा छ। संसदका विभिन्न समितिहरूले स्थलगत अनुगमन गरेका मात्र होइनन्, सम्मान्य सभामुखज्यूले समेत धेरैपल्ट स्थलगत अनुगमन गरेर निर्देशन दिने समेत काम भएको छ। सरकार संसदलाई गन्दैन, जनप्रतिनिधिहरूको आवाज सुन्दैन भन्ने कुरा संसदको भवन मात्र होइन, राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिबारे यो संसदमा उठेका विषयवस्तुहरू सरकारले नसुनेकोबाट पनि प्रष्ट हुन्छ। सरकार संसदलाई गन्दैन। संसदका नियमावली हुन् कि संसदले बनाएका ऐन कानुन हुन्? यो सरकार आफूलाई फाइदा हुन्छ कि हुन्न भनेर हेर्छ। सत्ता पक्षका मध्ये पनि अझ आफ्ना नजिकका छन् भने कानुन तिनलाई लाग्दैन। अरूले जेलमा कोचिनुपर्छ, काखा र पाखाको व्यवहार हुन्छ। त्यसैले सम्माननीय सभामुखज्यूलाई म
सम्माननीय प्रधानमन्त्रीज्यूले त पक्कै पनि जवाब राम्रो दिनुहुन्छ होला भनेर सोधे। रुबी भ्यालीको रुबी, क्रिस्टल र काइनाइटको संरक्षण, प्रशोधन र उत्खननको विषयमा नीति नियमहरू बनाउनुहुन्छ कि हुन्न भनेर। तर प्रधानमन्त्रीज्यूले त मलाई त जवाबै उल्टो दिनुभयो। भनिन्छ नि, म गर्छु आग्राको, प्रधानमन्त्रीज्यूले जवाब दिनुभयो गाग्राको। मैले भने त्यो नीति र नियमको विषयमा उहाँले भन्नुभयो सडक पुर्याएको छ त, सडक पुर्याएको थियो सभामुख महोदय। जब म त्यहाँको जननिर्वाचित उपाध्यक्ष हुँदाखेरि 4 दिन बसोबास गरेर रुबी भ्याली पुग्दाखेरिको अवस्था के थियो, बल्ल तल्ल सडक ट्र्याक खोलिएको त थियो म उपाध्यक्ष हुँदा नै। त्यसै गरेर झिलिमिली बिजुली बत्ती पुर्याएको छ त भनेर बत्तीको कुरा गर्नुभयो। त्यो बत्ती त राजाको पालामा जहाँ म जन्मेको पनि थिएन त्यतिखेर लघु जलविद्युत आयोजनाले बालेको छ सभामुख महोदय। प्रधानमन्त्रीज्यू भएर पनि यसरी गैर जिम्मेवारी जवाब आउँदाखेरि म कसको चाहिँ विषयमा धादिङको जनतालाई न्याय माग्नको लागि कसलाई चाहिँ ध्यान आकर्षण गराउँ? त्यसै गरेर उहाँलाई मलाई जहाँसम्म लाग्छ झिलिमिली चाहिँ त्यहाँको विकास भएको छ। हो, उहाँ पुग्नु भएको थियो। पुग्नु हुँदाखेरि जनताले छाएको रातो, निलो, सेतो र हरियो जस्ता चाहिँ पक्कै पनि उहाँ हेलिकप्टरबाट ल्यान्ड गर्नु हुँदाखेरि त्यहाँ चाहिँ सूर्यको किरण परेको कारणले गर्दा उहाँको आँखा टल्केर चाहिँ त्यहाँको विकास चाहिँ झिलिमिली देखिनु भएको होला। त्यहाँ जनता कस्तो अवस्थामा भिडबाट लड्दाखेरि पनि हेलिकप्टर ल्याउनु पर्ने अवस्था छ सम्माननीय सभामुख महोदय। त्यसमा अहिले सरकार छ भने सरकारले सुनोस्, बाटो पुर्याइएको त छ, अझ पनि वडा वडामा बाटो पुगेको छैन सभामुख महोदय, पानी पुर्याएको छैन। म रुबी भ्यालीको मात्र कुरा गरिरहेको छैन, समग्र धादिङमा धादिङको कुरा गर्नुपर्दाखेरि पटक पटक मैले आवाज उठाउँदैछु, ध्यान आकर्षण गराउँदै आइरहेकी छु। जुन मलेखुदेखि साङ्गोस तिप्लिङ सडक, त्यसमा बजेट विनियोजन गरियोस् भनेर हालिन्छ बजेट, रातो किताबमा कहिले पनि छुट्दैन, 1 लाख 2 लाख त्यसै गरेर 1 करोड, तर त्यो कहाँ हराउँछ, कहाँ चाहिँ काम हुन्छ भन्ने कुराको निश्चित हुँदैन सम्माननीय सभामुख महोदय। के धादिङको जनताले सधैँभरि गुहार माग्दा माग्दै पनि बजेट चाहियो, हामीलाई विकास चाहियो भन्दाखेरि पनि सरकारलाई मागिरहनु पर्ने हो सभामुख महोदय। त्यसै गरेर कृषिको कुरा गरे, कृषि मन्त्रीज्यू नै त्यहाँको हुनुहुन्छ, तर त्यहाँको कृषि क्षेत्र बजार नपाएर त्यहाँका आलुहरू जहाँ चाहिँ त्यहाँका लोकल आलुहरू जहाँ मेडिसिन प्रयोग गरिएको छैन, अर्ग्यानिक छ, बजार पाएको छैन। त्यसमा एउटा चिस्यान केन्द्रको लागि बजेट माग गर्छु, तर त्यसको पनि सुनवाई हुँदैन सम्माननीय सभामुख महोदय। अब धादिङको जनताले कसलाई कुन निकायमा गएर चाहिँ धादिङको समग्र विकासको लागि आवाज उठाउने हो? धेरै टाढा जानु पर्दैन सम्माननीय सभामुख महोदय। यहाँबाट काठमाडौँबाट जोडिएको यहाँ नागढुङ्गा मुगलिङ सडक नै हेरौँ, त्यहाँको अवस्था जीर्ण छ। अनुगमन गर्न गयो, अनुगमन गर्न जाँदाखेरि पनि त्यहाँको अवस्था जस्ताको तस्तै हुन्छ। यो कुन निकायको इन्ट्रेस्टमा कहाँबाट रोकिरहेको छ? दैनिक हजारौँ सवारी साधनहरू हिँड्ने बाटो अवस्था अहिले हामी दुईवटा व्हिल भएको अथवा मोटरसाइकलहरूमा स्कुटीमा जान सकिने अवस्था त छँदै छैन। चार पाङ्ग्रे गाडीमा जाँदाखेरि पनि गाडीको सिसा खोल्यो भने तपाईँ हामी गएको लुगा बेलुका लाउन योग्य हुँदैन सम्माननीय सभामुख महोदय। यसमा नेपाल सरकारको विशेष ध्यान जाओस्। पुलहरूको अवस्था पनि जस्ताको तस्तै छ। पटक पटक केमताङ फेदीको पुल भन्दाखेरि बेली ब्रिज बनाइयो, त्यसै गरेर अहिले लिङलिङ ग्यापको पुल जस्ताको तस्तै छ। आधा खोलाको पुल मोटरेबल पुल बनाउनु पर्छ भनेको छ, तर त्यसमा पनि सरकारले सुनवाई गरेको छैन। त्यसै गरेर गोर्क्यानको पुल पनि त्यस्तै अवस्था छ। गङ्गा जमुनादेखि लिएर सल्यानटार हुँदै गङ्गा जमुना हुँदै लापा जाने सडक पहिला रणनीतिक सडकमा दर्ता त गरियो, तर त्यहाँको बजेट अल्पत्र परेको कारणले गर्दा त्यहाँको जनताको समस्या जहाँको त्यहीँ छ सम्माननीय सभामुख महोदय। यसमा म सभामुख महोदय मार्फत नेपाल सरकारले विशेष ध्यान दियोस् भनेर आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
धादिङको जनताले सरकार भएको महसुस गर्न सकियोस्, सरकार यसमा विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
दलीयकरणको चक्रव्यूहमा हाम्रा राज्यका संरचनाहरू कसरी फँसेका छन् हामी सबै जानकार छौँ।
यो चक्रव्यूहमा संरचनाहरू फसाएर दलले आफ्नो स्वार्थका लागि प्रयोग गर्दा र आफ्ना र आफन्तीका लागि प्रयोग गर्दा, स्वार्थका लागि प्रयोग गर्दाखेरि त फाइदै भयो होला, तर आम नागरिक, विश्वजगत सबै चकित हुने गरी हाम्रा राज्यका संरचनाहरू दलीय चक्रव्यूहमा फँसिया छन्। यसै सन्दर्भमा राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा जुन नेतृत्वका लागि गभर्नर नियुक्तिका विषयमा जुन किसिमको लज्जास्पद अभ्यास र ऐतिहासिक भुल गरिँदैछ, यसले भोलिका दिनमा अलिकति बचेको राष्ट्र ब्याङ्कको गरिमा भए त्यो गरिमा पनि क्षयीकरण हुने निश्चित छ, क्षयीकरण पक्का हुन्छ। सामान्य सभामुख महोदय, विगतमा दलीयकरणको बाछिटा राष्ट्र ब्याङ्कमा परेको थियो। त्यो राजनीतिक बाछिटाले विगतमा अर्थ मन्त्रालयसँगको राष्ट्र ब्याङ्कको द्वन्द्व सतहमै आएको थियो। अर्थमन्त्री पूर्व अर्थमन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ। वित्तीय नीति, बजेट नीति कार्यान्वयन गर्नका लागि र मौद्रिक नीतिहरू कार्यान्वयन गर्नका लागि त्यो दलीयकरणका बाछिटाका कारणले कस्ता प्रभाव परे सबै जानकार छौँ। यसले समग्र अर्थतन्त्रमा कस्तो असर पार्यो, निजी क्षेत्रलाई कसरी हतोत्साही गर्यो, यो चिज जान्दा जान्दै फेरि दलीयकरणको अभ्यासमा दलबाट नै खुल्लम खुल्ला रूपमा हाम्रा दलका तर्फबाट भनेर जुन किसिमको अभ्यास गरिँदैछ यो एकदमै निन्दनीय छ। आज राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबै जानकार छौँ होला, राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य भनेर। अहिले चर्चामा आइराखेको छ नाम, समाचारहरू आइराखेको छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भाव है भारी मतले हाक्का हाक्की गभर्नर भनेर अगाडि सारिया छ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 सबैलाई स्मरण गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 ग छ, त्यहाँ विषयगत कार्य अनुभव भनिया छ। कृषि वातावरण पढेर मौद्रिक नीति बनाउने, मौद्रिक नीतिसम्मको काम गर्नुपर्ने राष्ट्र ब्याङ्क चलाउन सकिएला। कार्य अनुभवका कुरा छ। कार्य अनुभव जो समाचारमा आइराखेका छन् पात्र, उहाँको कार्य अनुभव यो क्षेत्रमा कति पनि छैन, छँदै छैन। कता हो करारमा, कता कलेजतिर पढाएको कुरा चाल पाएको थिएँ, अलिअलि एमसिसीमा कन्सल्ट्यान्टको रूपमा पटक्कै काम गरेर चाल पाएको थिएँ, काम गर्नु भएको छैन उहाँले यो क्षेत्रलाई योग्यता पुग्ने गरी। यो चिजमा विशेष ध्यान दियोस्, म यो जानकारी गराउन चाहन्छु। अर्को छ राष्ट्र ब्याङ्क ऐनको ब्याङ्क 2058 को दफा 20 उच्च नैतिक चरित्र भनिएको छ। यो पो छ त रोचक त, यो पो छ त। अब के अरे सिफारिस समितिमा आफै बस्ने, मान्छे भेटाइएन भनेर 3 महिना पछाडि आफै अगाडि। यहाँभन्दाको रोचकता अरू के होला? लाजलाई पनि अब त धेरै नै लाज लागिसकेको छ। यसले यो नैतिकताको कुरा कहाँ कसरी यो दफाको के किन यो दफाहरूले बोलेका चिजलाई यसरी उपेक्षा गरिन्छ, ऐनहरूको किन यसरी उपेक्षा गरिन्छ? अर्को छ यो दलीयकरणका शैलीले संरचनामा भएका कब्जाका कारणले गर्दा हिजो विगतमा धितोपत्र बोर्डमा 10 महिनासम्म त्यहाँको प्रमुख नियुक्ति नहुँदै गर्दाखेरि कस्तो प्रभाव रह्यो होला? यसमा आज सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। यो दलीय चक्रव्यूहबाट बाहिर निकाल्नको लागि सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। विगतको त्यो दलीयकरणको प्रभाव राष्ट्र ब्याङ्कमा परेको र त्यसका असरका बारेमा सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। सम्माननीय सभामुख महोदय, म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्, गरे हुन्छ। तर यो 31 महिना पछाडि आम नागरिकले सहँदैनन्, छुट दिँदैनन्। यो देशको दलीयकरण विरुद्ध आम नागरिक जागृत भइसकेका छन्, जागरुक भइसकेका छन्। धन्यवाद।
माननीय सदस्य।
मैले 26 वर्ष अगाडि एसएलसी दिएको थिएँ, 10 क्लासको एक्जाम। त्यति बेला र अहिलेको बच्चाहरूसँग कुरा गर्दाखेरि पनि एउटा संस्कार, एउटा किताब ओल्ड is gold भन्ने चाहिँ नि कन्टिन्युएसनमा रहेछ। नयाँ सोच, नयाँ विकास हामी खोज्छौँ, तर शिक्षा प्रणालीमा चाहिँ नि विकास गर्दैनौँ। अहिले पनि प्रणाली उही नै छ, घोकेर लेख्ने, एउटा ठाउँबाट अर्को ठाउँमा पेन ड्राइभमा यो जानकारी ट्रान्सफर गरे जस्तै गरिरहेछौँ। बच्चाले बुझिरहेछ कि छैन, आफूले सिकेको ज्ञान लागू गर्न सकिरहेछ कि छैनौँ, त्यो कहिले जाँच्दै जाँच्दैनौँ।
यो सार्वजनिक विद्यालयमा मात्र होइन, निजीमा पनि त्यही हो। पाठ्यक्रम एउटै छ, प्रश्नपत्र एउटै छ, करिकुलम यति डेन्स छ, प्रश्नपत्रको प्रिडिक्टेबिलिटी त्यति नै छ, आन्सर पेपर पनि मार्क्स अनुसार पाना भर भनेर अहिले पनि त्यही नै भन्ने रहेछ। यसरी ट्रान्सफर्मेसन हुँदैन। आजकल एआई भन्छौँ, एआईले सबभन्दा सजिलै विस्थापित गर्ने यही घोकन्ते विद्यामा आधारित भएर जानेको बुझेकोलाई हो। हामीले शिक्षा सेवामा हेरौँ, शिक्षा सेवामा पनि पहिलो राउन्ड के छ, यो त्यो व्यक्तिको स्मरण शक्ति कति छ भनेर नापिन्छ। लोकसेवामा पनि त्यही। अनि जता पनि स्मरण शक्ति विकास गर्दै गर्दाखेरि यो कम्प्युटरको स्मरण शक्तिसँग कसरी कम्पिट गर्छौँ? त्यसकारण अब शिक्षामा यो 12 बुँदे सहमति गर्न।